प्रस्तुत छ 2078 साल आश्विन 8 गते शुक्रबार, तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 24 तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्राम द्रीं द्रौं सः शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शीतनिभः प्राचीमुखः पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र रिपुः षष्ठो दुर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। षष्ठो दुर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभफल तथा दोस्रो, छैठौं, दशौं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, आजको राशिफलको नयाँ अङ्कमा तपाईलाई म पुनः स्वागत गर्दछु। आज आश्विन 8 गते तदनुसार 24 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा मेष राशिका वा अश्विनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा छिरबिरे बुट्टे कपडा, चामल वा घिउमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त मेष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 8 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 सेप्टेम्बर महिनाको 24 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य दक्षिणायन शरद ऋतु। आज सोह्र श्राद्ध अन्तर्गत चतुर्थी श्राद्ध, सङ्कष्टी श्री गणेश चतुर्थी व्रत, भरिणी श्राद्ध, इन्द्रध्वज पातन, नानी चाया र गातिला। आजको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यहाँलागा तृतीया तिथि बिहान 7:20 सम्म, त्यसपछि चतुर्थी तिथि अश्विनी नक्षत्र बिहान 9:02 सम्म, त्यसपछि भरिणी नक्षत्र। चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। व्याघात योग दिउँसो 3:20 सम्म, त्यसपछि हर्षण योग सुरुमा वृष्टि अर्थात् भद्राकरण बिहान 7:20 सम्म, त्यसपछि बवकरण बेलुका 8:07 सम्म, अन्तिममा बालवकरण भद्राको वास स्वर्गलोकमा।
आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा आग्नेय, आग्नेय दिशा बिहान 7:20 सम्म, त्यसपछि नैऋत्य बारसुल पश्चिम दिशामा। बाण पञ्चक मध्ये रोगबाण बेलुका 8:35 सम्म, कालराहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:53 सूर्यास्त साँझ 5:56, चन्द्रास्त बिहान 8:15, चन्द्रोदय बेलुका 8:11। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:34 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम चो अक्षरबाट, 2:34 देखि बिहान 9:02 भित्र जन्मिएका बालबालिकाको नाम ला अक्षरबाट, बिहान 9:02 देखि दिउँसो 3:36 भित्र जन्मिएका बालबालिकाको नाम ली अक्षरबाट, दिउँसो 3:36 देखि राति 10:10 भित्र जन्मिएका बालबालिकाको नाम लु अक्षरबाट, राति 10:10 देखि भोलि बिहान 4:44 भित्र जन्मिएका बालबालिकाको नाम ले अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। आज बिहान 9:02 सम्म अश्विनी नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। त्यसैले यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 10:24 देखि 11:54 सम्म, यमघण्ट दिउँसो 2:55 देखि 4:26 सम्म, गुलिककाल बिहान 7:23 देखि 8:54 सम्म, रोगबार बेला दिउँसो 1:25 देखि 2:55 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:30 देखि 12:19 सम्म, शुभबार बेलाको दिउँसो 11:54 देखि 1:25 सम्म, अमृतबार बेलाको बिहान 8:54 देखि 10:24 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो, पिरो, चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सोह्र श्राद्ध अन्तर्गत पञ्चमी श्राद्ध। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा राहु, छैठौँ भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, सातौँ भावमा तुला राशिमा शुक्र, आठौँ भावमा वृश्चिक राशिमा केतु, दशम भावमा मकर राशिमा शनिश्चर र एकादश भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मेष राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
व्यक्तित्वको विकास हुनुका साथै आत्मनिर्णयको क्षमता बढ्नेछ। चुनौती पन्छाएर जस्तै कडा काम पनि पूरा गर्न सकिने तथा परिश्रम र सङ्घर्षका माध्यमबाट आफ्नो प्रतिष्ठा कायम राख्न सकिने राम्रो दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। कार्यालय वा पेसा व्यवसायमा पनि प्रशस्त फाइदा हुने योग छ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। रोकिएका काम बन्नाले मनज्ञ लाभ हुनेछ। ईर्ष्या गर्नेहरूले हार खानेछन् भने सहयोगीहरूको सङ्ख्या बढ्नेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित इच्छा र आकांक्षा पूर्ण हुने समय हो। समय उपयोगी छ, जे गरे पनि सफलता हात पर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। आजको कामले पेसागत र व्यावसायिक उन्नतिका लागि सघाउ पुर्याउनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने अचानक नसोचेको धन लाभ हुने दिन हो। मन धार्मिक क्रियाकलापतर्फ आकर्षित हुनेछ। आज साथीभाइसित राम्रो रमाइलो गर्ने अवसर जुट्नेछ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्ने दिन हो। शरीर तन्दुरुस्त रहनेछ। घराइसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बीचमा केही रमणीय पल समेत बित्न सक्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। साथै आफ्नो रूप, सौन्दर्य र व्यक्तित्वमा निखार आउने समय हो। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि राखन धरन र यात्राका क्रममा अपनाएको सचेतताले नोक्सानी हुनुबाट जोगाउनेछ। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिए पनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। आर्थिक पक्षमा मन्दी भएकाले मनमा विकार उत्पन्न हुने र चिन्ता बढ्ने समय छ, तर पनि बुद्धि र विवेकको प्रयोग गर्न सके आजको दिनलाई सकारात्मक बनाउन सक्नुहुन्छ। टाढाका नातागोता र परिवारजनसँग सम्पर्क र भलाकुसारी हुने दिन हो। बाह्रौँ भाव अर्थात् खर्च स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने हरेक समस्या र चुनौतीलाई धैर्यताका साथमा झेल्नुहोला। क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। जागिरेहरूका निमित्त सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त दाम्पत्य सम्बन्धमा वा प्रेम जीवनमा शङ्का उपशङ्का भित्रिने समय हो। घरमा सम्पर्क गरी दूरी घटाउन प्रयास गर्नुहोला। गृहिणीहरूका लागि आर्थिक कारोबार र लेनदेन गर्दा सतर्क रहनुपर्छ। अझ साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्नै हुँदैन, नत्र भविष्यमा ठुलो झमेला खेप्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। त्यसैले आपसी भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने मान्यजनको सुझाव ग्रहण गर्नुका साथै परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। निष्ठाका साथमा मेहनत गरेमा अनुमानभन्दा बढी फाइदा उठाउन सकिने समय छ। व्यावसायिक जीवनको कुरा गर्दा सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने दिन हो। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्नुहोला। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बढुवा वा प्रशंसा प्राप्त गर्ने र थप जिम्मेवारी ग्रहण गर्ने दिन हो। आफन्त वा नातागोताको कुनै काममा सघाउने परिस्थिति पनि बन्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घर परिवारबाट शुभ समाचार प्राप्त हुनेछ। प्रतिस्पर्धा, खेल र तर्कमा सहभागी हुने दिन हो। झैझगडा, विवाद र प्रतियोगितामा पनि जित हुनेछ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत खुसी र आनन्दका लागि छुट्याएको राम्रो हो। यद्यपि साथीसँग कुराकानी भएको छैन भने सम्पर्क राखी दूरी घटाउने प्रयत्न गर्नुहोला। विद्यार्थीहरूका लागि भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। तर आज राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि आज सोचेको काममा विलम्ब हुनेछ।
पारिवारिक समस्यामा ध्यान दिनुपर्ने समय छ। आम्दानीका मार्गमा अवरोध आउने र व्यावसायिक काममा समय दिन नपाइने दिन हो। साझेदारी र सट्टापट्टामा बेफाइदा हुने भएकाले सतर्क रहनुपर्छ। प्रेम सम्बन्ध निरस हुनेछ। पुराना समस्या र काममा समय खर्च हुनेछ। श्रमको उचित मूल्याङ्कन हुने छैन। शत्रुहरूको चलखेल बढ्नाले सोचेको काममा विभिन्न बाधा व्यवधान आउनेछन्। खानपानको टुङ्गो हुँदैन। दिनभरि चिन्ता शङ्का र छटपटीले सताउनेछ, तर आत्तिनु पर्दैन। आत्मविश्वासका साथमा काम गरेमा लाभ भावको चन्द्रमाले केही महत्त्वपूर्ण उपलब्धि दिलाउन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। अतः प्रतिष्ठा बढाउने कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। ब्याङ्किङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हात हतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। जागिरेहरूका निमित्त दिन जे जस्तो भए पनि आज तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै पाउनुहुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि आमा र नातागोताको सम्झना भइरहने समय हो। घराइसी समस्याले पनि बार बार मन बिथोलिन सक्छ। गृहिणीहरूका लागि हुन सक्छ। सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। आफ्नो व्यस्तता सुरुमा नै बताएर विश्वास जित्न सकिनेछ। विद्यार्थीहरूका लागि प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। तर आज कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि क्यारियर र व्यक्तित्व विकासका निमित्त घोत्लिने र चिन्तन गर्ने समय हो। आफूले सोचे जस्तो परिस्थिति र वातावरण नपाउनाले दिमागमा बोझ बढ्नुका साथै चिन्ता समेत थपिन सक्छ। बेलुकी पख शरीरमा थकानको अनुभूति हुने तथा कमजोरीको अनुभूति हुन सक्छ। चुनौती र समस्या जे जस्तो भए पनि आज हिम्मत र साहसका साथमा कर्म गर्ने दिन हो। मन एकाग्र बनाएर कर्मशील रहँदा अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्ने सङ्केत छ। कार्यक्षेत्रमा हाकिमको र घरमा पिताजीको अनुसरण गर्दा जाति हुन्छ। कर्मका माध्यमबाट अर्काको विश्वास जित्ने दिन हो। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने विश्वासको वातावरण बन्नाले राम्रो उपलब्धि हासिल हुने समय छ। जे गरे पनि मान्यजन वा वरिष्ठ व्यक्तित्वको सहानुभूति र आशीर्वाद साथमा हुने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा काम विशेषले वा कारोबार विस्तारका लागि यात्रामूलक काममा बाहिर जानुपर्ने भएकाले आज नियमित काममा सहयोगीको वा परिवारका सदस्यको सहयोग लिनुपर्ने दिन छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कामको चापबाट फुर्सद पाइने राम्रै दिन छ। विभिन्न सहयोग र उपहार पनि प्राप्त हुनेछन्, तर गलत काम र दुर्जन व्यक्तिको विश्वासमा पर्दा इज्जतमा दाग लाग्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन भारी भएको अल्छी लाग्दो समय छ। सँगी साथीसँग ससाना कुरामा झैझगडा र विवाद हुन सक्छ। आफूलाई सम्हाल्नु उचित हुनेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा सम्भव भएसम्म पार्टनरलाई समय दिने, अझ कुनै धार्मिक वा ऐतिहासिक स्थलमा गएर केही समय बिताएको वा भलाकुसारी गरेको जाति हुनेछ। विद्यार्थीहरूका लागि विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्छ। फाइदा कम मात्र हुनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्नाले सहयोगीहरू टाढिन सक्छन्। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला। आफ्ना काम स्थगित हुनाले मन खिन्न बन्नेछ। कमजोरीले चिन्ता बढाउन सक्छ। बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। मेहनत र लगनशीलता देखाउन सके बन्द व्यापारबाट मनज्ञ फाइदा हुने देखिन्छ। पुरुषार्थी कामले प्रसिद्धि दिलाउन सक्छ। दिगो कामबाट मनज्ञ लाभ मिल्नेछ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै अप्ठ्यारो र झन्झटिलो काम छ वा ठुलै धनरकम लगानी गर्ने परिस्थिति छ भने धैर्य र संयम भई त्यसका कमजोरीका बारेमा चिन्तन गर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ, तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जोखिम र झन्झट मोल लिएर काम गर्ने समय छ। त्यसैले कुनै पनि काम गर्दा कागजपत्र पढेर मात्र सही छाप गर्नुपर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने आय आर्जनका मार्गमा सकारात्मकता देखिनेछ। कामबाट फुर्सद निकालेर घुमघाम र मनोरञ्जनप्रति आकृष्ट बन्न सक्नुहुन्छ। गृहिणीहरूका लागि भान्साको काम गर्दा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउने दिन हो। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। त्यस्तै प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि स्वास्थ्यमा देखिएको खराबीले इच्छा पूरा हुन सक्दैन। विद्यार्थीहरूका लागि किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुनेछ। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। काम बिग्रने भयले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन सक्छ। नयाँ काममा हात हाल्न अझ केही समय पर्खनु राम्रो हुन्छ, तर गरिआएको कामलाई भने निरन्तरता दिन सक्नुहुन्छ। कुनै नगरी नहुने काम छ भने योजना गोप्य राखेर योजनाबद्ध भई अघि बढ्दा फाइदा नै हुनेछ। आश्वासन दिनेको भर नपर्नुहोला, झुक्क्याउन सक्छन्, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आत्मीयजनसँग एकान्तमा रमाउन पाउँदा खुसी र उमङ्ग सिर्जना हुने राम्रो दिन छ। प्रेम तथा दाम्पत्य जीवन आनन्दप्रद बन्नेछ। आत्मबल र उत्साहमा वृद्धि हुनेछ। उचित समयमा गरिएको निर्णयले उम्कन लागेको काम बन्नेछ। आफन्तजनसँग आत्मीयता बढ्नेछ। तर्क विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुरूप सहयोगी जुट्नेछन्। गरेको प्रयासमा सफलता मिल्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। कार्यक्षेत्र र व्यवसायमा समेत विशेष लाभ मिल्न सक्छ। नयाँ ठाउँमा घुम्न पाइनेछ। आफ्नै सवारीमा स्मरणीय क्षेत्रको भ्रमण हुन सक्छ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्दै हो भने रूप विन्यास र साजसज्जाप्रति झुकाव बढ्ने दिन हो। बोलीमा विशेष मिठास घोलिएको दिन भएकाले कसैलाई फकाएर काम गराउनु छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्नेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्यवहार थपिने दिन हो। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्नै पर्ने काममा विलम्ब हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सामान्य भनाभनमा ठुलै झगडा पर्ने दिन छ। त्यसैले आज खास गरी घनिष्ठ साथीभाइ र नातागोताका मानिससित नम्र बोलीको प्रयोग गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि आनन्दप्रद पारिवारिक भ्रमणमा निस्कने समय हो अथवा भविष्यमा कुनै यात्राको योजना बनाउने दिन हो। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। त्यस्तै प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि कल्पना र भावनामा बरालिने समय छ। अल्छी गर्नाले अवसर गुम्ने खतरा पनि हुन्छ। तथापि आज गजबको उपलब्धि वा रिजल्ट निकाल्ने दिन हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि शत्रु, रोग र झन्झटबाट मुक्ति पाइने समय हो। प्रशासनिक काम वा मुद्दा मामिलामा विजयी बन्नुहुनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा समेत रमाउने समय छ, तर अधिकारका लागि सङ्घर्ष गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन्, तर सुझबुझ र लगनशीलताले अरूको हातमा गएको काम कुरो जोगाउन सकिनेछ। सहयोगी जुट्ने दिन हो। जस्तोसुकै काम पनि फत्ते गर्न सक्नुहुन्छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सभा समारोह र भिडभाडबाट जोगिने समय हो। आमाको आशीर्वादले हरेक ठाउँमा काम गर्नेछ। छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो, तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिट्टी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिनेछन्। जागिरेहरूका निमित्त महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझेर कार्य सम्पादन गर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त जुनसुकै कुरामा ढुक्क हुने परिस्थिति छैन। हरेक काम र विषयवस्तुमा परीक्षण र निगरानी गरेर अघि बढ्नु ठिक हुन्छ। गृहिणीहरूका लागि काम विशेषले घर बाहिर निस्कने बाध्यता हुन सक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ, तर पनि सँगी साथीसँग ससाना कुरामा बहस र विवाद हुन सक्ने समय छ। त्यस्तै प्रेम जीवनमा स्वास्थ्य स्थितिमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। परिस्थिति विपरीत भए पनि आत्मबल कायम राख्दा विभिन्न अवसर भने प्राप्त हुन सक्छन्। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय छ। धेरै मेहनत गर्नुहोला, अझ राम्रो परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोगहराय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आन्तरिक समस्याका कारण फाँटको काम विशेषले सहकर्मी वा जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई राम रमाइलो गर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने सनक र उन्मादबाट प्रेरित भएर गरेको कामकाजबाट हानि पुग्नेछ र गहिरो सङ्कटमा फस्न सक्नुहुन्छ। गृहिणीहरूका लागि आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। आज तपाईँका भावना र इच्छाहरूको कदर हुने समय छ। त्यस्तै प्रेम जीवनमा लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया एवं सहयोग र समझदारी प्राप्त हुने दिन छ। विद्यार्थीहरूका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला छ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि आफ्नै एकोहोरोपन र जितका कारण सहयोगी वा शुभचिन्तकको साथ पाइँदैन। निर्णय लिएर पनि परिस्थिति अनुसार चल्न नसक्दा पछि परिने समय छ। छोराछोरीका विषयमा घोत्लिन मन लाग्नेछ। हाँके ताकेका काम निप्ट्याउन निकै मेहनत गर्नुपर्नेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा सामान्यतया फाइदा नै हुनेछ। प्रेमी प्रेमिकाका बीचमा एकअर्काका भावना बुझ्ने प्रयास गर्नुहोला। आर्जित धन वा सञ्चित धन खर्च गर्ने परिस्थिति आउनेछ। आज बुद्धि ख्याएर जुनसुकै काम बनाउन सकिने दिन हो। धार्मिक, सामाजिक र अरूको हित हुने काममा समय व्यतीत हुन सक्छ। बुद्धि वा सिप सिक्न गरेको लगानी खेर जाँदैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। त्यस्तै गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा घरायसी सुख सुविधा बढाउन तथा अचल सम्पत्ति वा सेयर कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। जागिरेहरूका निमित्त मन फुरुङ्ग हुने समय हो। सहयोगीहरूको साथ पाउनाले छिट्टै कार्य सम्पादन गर्न सकिनेछ, तर घरायसी परिस्थिति सम्झँदा घरिघरि मुड अशान्त बन्न सक्छ। देश परदेशमा बसोबास गर्नका लागि कुनै खरखाँचो टार्न मित्र र हितैषीको सहयोग पाउने दिन हो। त्यस्तै कार्यक्षेत्रमा सरलताका साथमा समय बित्नेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय पनि हो, तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला। ससाना कुरामा पनि ठास ठुस्स पर्न सक्छ। विद्यार्थीहरूका लागि मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने समय छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि बनिसकेको काम पनि बिग्रन सक्छ। सचेत भई काम गर्नुपर्ने दिन हो। त्यस्तै नयाँ जिम्मेवारी वहन गर्नुपर्ने दिन हो, तर आत्तिने बानीले समस्या निम्त्याउन सक्छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ, तथापि जिम्मेवारीमा भने कमी आउने छैन। बाध्यतापूर्ण काममा समय बित्न सक्छ। श्रमको मूल्य समेत चिताए जस्तो हुने छैन अनि आशा देखाउनेहरूले पनि धोका दिन सक्छन्। जान्ने बुझ्नेको सहयोग र सद्भाव पाउन गाह्रो हुन्छ। उता व्यावसायिक काममा खर्च बढ्ने र काम पुरा नहुनाले खिन्नता बढ्ने समय पनि छ। यद्यपि सेवामूलक कामबाट प्रतिष्ठा मिल्न सक्छ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक वा साङ्गठनिक कामका कारण कार्यालय वा कामधन्दामा असर पर्ने समय छ। त्यस्तै धार्मिक पारम्परिक काममा पनि समय प्रदान गर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायले कारोबारको उन्नतिका बारेमा सोच्ने दिन हो। तर आज नचिताएको वा बिर्सिएको पैसा हातमा पर्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आत्मबल र सबलता कायम राखी काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ पाउन सकिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पेसागत र व्यावसायिक जीवन सन्तोषजनक रहनेछ। सानोतिनो यात्राको योजना बन्नेछ। आज नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहने समय हो। गृहिणीहरूका लागि पतिको वा परिवारभित्रका कसैको पेसागत र व्यावसायिक सफलता मिल्नाले आनन्दित हुने दिन हो। त्यस्तै कुनै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्नेछ। त्यस्तै प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। मनमा भएको तनाव हट्न गई शरीर पनि फुर्तिलो रहनेछ। विद्यार्थीहरूका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। तर आज पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि आज जुनसुकै काममा मिश्रित प्रभाव प्राप्त हुनेछ। बाध्यात्मक खर्चको मात्रा बढ्नुका साथै परिस्थिति अन्यलमय बन्ने समय छ। मेहनत गर्दा पनि कमै मात्र मूल्य प्राप्त हुनेछ। उठ्नुपर्ने रकम हात लागि त होला, तर खर्च बढ्नाले हर्षित बन्न पाइँदैन। स्थायी भन्दा अस्थायी पेसाबाट सामान्य फाइदा हुने देखिन्छ। आँटेका काम बीचमा अवरुद्ध बन्न सक्छन्। भएको आम्दानी र सञ्चित रकम समेत खर्च हुने सम्भावना छ। सोचेको फाइदा उठाउन सकिँदैन। नयाँ काम सुरु गर्न निकै खट्नुपर्ने हुन्छ। लगनशीलता र परिश्रमको अभावमा बन्द व्यापारमा मन्दी छाउनेछ। परोपकारी र सामाजिक काममा समय प्रदान गर्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने आम्दानीको स्रोतमा वृद्धि हुनेछ। काम र पेसाप्रति विशेष रुचि र निष्ठाभावको उदय हुनेछ। कमाएको सम्पत्ति सञ्चित हुने वा तात्कालिक खर्खाँचो टार्न उपयोग गरिनेछ। व्यावसायिक जीवनको कुरा गर्दा आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। साथै लोकप्रियताका लागि धन खर्च हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ। हिसाब किताब नै तपाईँको काम हो भने सजगता अपनाउनुपर्छ। सेवाग्राहीसँग नम्र बोलीको प्रयोग गर्नु उचित हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कुनै सृजनात्मक काम गर्नाले प्रतिष्ठा प्राप्त हुनेछ र सम्मानमा अभिवृद्धि हुनेछ। धर्म र अध्यात्मतर्फ मन आकर्षित हुनेछ। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। आपसी भेटघाट र मेलमिलापको समय हो। आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क गरी भलाकुसारी गरेको राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म उचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिने समय हो। विद्यार्थीहरूका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि अरूका लागि श्रम र बुद्धि खर्चनु पर्ने दिन हो। त्यसैले आज आत्मबल र हिम्मत राखेर काम गर्नुपर्ने दिन हो। हरेक क्रियाकलापमा सानोतिनो समस्याले अल्झाउनेछ। त्यस्तै स्वास्थ्य पनि प्रतिकूल रहनेछ। घर व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला।
साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला, तर पनि धनभावको चन्द्रमाका कारण मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। आय आर्जनका स्रोत बढ्नेछन्। आवश्यक भौतिक साधन जुट्नेछन्, तर लगानीका रूपमा सञ्चित धन उपयोग गर्नुपर्ने हुन सक्छ। समग्रतामा भन्नुपर्दा धनको कारोबार र व्यावसायिक जीवनमा शुभ फल नै प्राप्त हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकभरि नै बादलको सामान्य उपस्थिति रहनेछ र केही स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको न्यून सम्भावना रहेको दिन्छ। त्यस्तै भरे राति समेत प्रायः दिउँसोको जस्तै मौसम रहने पूर्वानुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण कामहरू सम्पन्न होऊन्, यही छ मेरो शुभकामना। नमस्कार।